www.laligurans.com।
फरक व्यक्ति फरक विषय, कार्यक्रम सबैसँग सबै कुरा, मात्र अनलाइन टेलिभिजन laligurans.com।
यहाँ जो होचो त्यसैलाई घोचो भने जस्तो जो निमुखा छ उसैलाई चाहिँ यहाँ हेप्ने प्रवृत्ति व्यापकै छ। घाम अस्ताउँदा जुन उदाउँदा ताराहरू नाचेर गिज्याउँदा एक्लो यो जिन्दगानी मरुभूमि झैँ लाग्छ। भुनु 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 भमरा फुलको थुङ्गामा हवाई जहाज चढेर रुमजटारमा झरेर जाउँ कान्छी घुम्नलाई मेरो प्यारो ओखलढुङ्गामा। आइराख्छन्, गइराख्छन्, भेटिन्छन्, छुटिन्छन्, यो चाहिँ भइ नै रहन्छ। अब हाम्रो उमेर यस्तै, मैले अघि पनि भनिहालेँ, सुख भन्ने काहीँ पनि भेटिँदैन, तर ती सबै दुःखलाई सुख नै सम्झेर त्यही दुःख, त्यही सङ्घर्ष, त्यही मेहनतको कारणले गर्दाखेरि हुनसक्छ आज एउटा चाहिँ बालकुमार श्रेष्ठ।
फरक व्यक्ति फरक विषय, कार्यक्रम सबैसँग सबै कुरा, मात्र अनलाइन टेलिभिजन laligurans.com।
नमस्कार अनि स्वागत छ लालीगुराँस टिभीको यो विशेष सेगमेन्टमा तपाईहरु सम्पूर्णलाई। सबैसँग सबै कुराको आजको अर्को नवीन श्रृङ्खलाको साथमा तपाईको माझमा उपस्थित भइसकेको छु। क्यामेराम्यान राजेन्द्र जीएमको साथमा म कमल सरगम भने आज पनि हामी एकजना अतिथिसँग कुराकानी गर्दैछौँ। को हुनुहुन्छ तपाईले अघि नै थाहा पाइसक्नु भएको छ, किनकि आज हाम्रो माझमा एकजना यस्तो कलाकार हुनुहुन्छ जो नेपाली लोक तथा दोहोरी गीत सङ्गीतको क्षेत्रमा पछिल्लो पटक अत्यन्तै चर्चामा हुनुहुन्छ। उहाँ आवाजको माध्यमबाट होस्, चाहे लय शब्दको माध्यमबाट होस् र कम्पनी सञ्चालकको माध्यमबाट पनि उहाँ अहिले चर्चामा हुनुहुन्छ। धेरै गीत सङ्गीतहरू बजारमा आइरहेको छ आजको कलाकारको र आज हाम्रो माझमा हुनुहुन्छ चर्चित लोकदोहोरी गायक बालकुमार श्रेष्ठ। बालकुमारजी, स्वागत छ लालीगुराँस टिभीमा।
धन्यवाद। र लालीगुराँस टेलिभिजन मार्फत प्रत्यक्ष रूपमा हामीलाई सुन्दै हेर्दै रहनुभएका सम्पूर्ण नेपाली लोकगीत सङ्गीत प्रेमी श्रोता दर्शक वृन्दहरूमा चाहिँ म बालकुमार श्रेष्ठको फेरि पनि नमस्ते।
के व्यस्त हुनुहुन्छ आजभोलि?
आजभोलि यही नै हो, गीत सङ्गीत कार्यक्रम प्लस बेला बेला मिडियामा पनि छाइरहेको छु। अहिले यताउति कुराकानीहरू भइरहेछन्।
कतिवटा गीत आयो आजसम्म बालकुमार श्रेष्ठको?
आजसम्म सङ्ख्यात्मक हिसाबमा लय शब्द स्वर तिनवटै विधाबाट गर्ने हो भने 100 क्रस भयो होला।
कतिपय गीतहरू बालकुमार श्रेष्ठको अत्यन्तै चर्चामा पनि पुगे अनि कतिपय गीतहरू त्यत्तिकै मरे।
हजुर, यो मेरो मात्रै होइन, सबैको हुन्छ। सबैको सबै सिर्जना चल्यो भने त फेरि अब रातारात हामी चाहिँ अब बसी खानै हुँदैन होला। र कतिपय गीतहरू सहकर्मी मित्रहरूकै कारणले गर्दा पनि रेकर्डिङमा मात्र सीमित पनि हुन्छन्। र कतिपय गीतहरू सिर्जना आफैमा स्वयं राम्रो भएर पनि मिडिया बाहिर हुँदैन। र कतिपय सोच्दै नसोचेको कुराहरू हेलासी पाराले गरेका गीतहरूले पनि राम्रै मार्केट लिएर हुन्छ, राम्रै दर्शक श्रोताको मन जितिर हुन्छ। यो त चल्ने प्रक्रिया सबैको यस्तै नै हो।
भनेपछि दर्शक श्रोताले कस्तो सिर्जना मन पराउँछन् थाहै हुँदैन।
त्यो वातावरण यो समय कति बेला चेन्ज हुन्छ, मान्छेको मन मस्तिष्क कति बेला परिवर्तन हुन्छ, त्यहाँको माहौल कति बेला परिवर्तन हुन्छ र कस्ता गीतले चाहिँ ठ्याक्कै श्रोताहरूको मन छुन्छ भन्ने कुरा त्यो माहौलले नै बताउने कुरा हो। यद्यपि हामीले सिर्जना गर्दाखेरि चाहिँ हामीले हाम्रा लागि भन्दा पनि श्रोताकै लागि गर्ने भएको भएर उहाँहरूको चाहनालाई पनि विशेष ध्यान दिएर नै सिर्जना गरिन्छ।
जन्म कहाँ भयो?
मेरो जन्म पूर्वाञ्चल विकास क्षेत्र, उता अब नगर गाउँ नगर के के अब यो सङ्घीयताले कुन कुन क्षेत्र के के पर्छ थाहा भएन, तर ओखलढुङ्गा जिल्ला र गनी गाविस वडा नम्बर 3 मा चाहिँ मेरो जन्म भयो।
कस्तो थियो बाल्यकाल बालकुमार श्रेष्ठको?
बाल्यकाल म अहिले जस्तो छु त्यस्तै अलिकति बढी बोल्ने छुचो स्वभावको, तर पढाइमा चाहिँ अलिकति तीक्ष्ण नै थिएँ। क्लासमा म जहिले पनि फर्स्ट सेकेन्ड नै हुन्थेँ। उकाली ओह्राली घाँस दाउरा सँगै स्कुलिङ लाइफ एसएलसीसम्मको अध्ययन गाउँमा रहेर, गाउँको स्कुलमा रहेर घर परिवारसँगै बित्यो। त्यसै गरी नै
त्यति राम्रो पढ्ने मान्छे किन गायक बन्ने सोच बन्ने त फेरि?
नपढेको मान्छे गायक हुने भन्ने काहीँ हुँदैन,
होइन, मतलब अब मेरो भनाइ जस्तो पाइलट, डाक्टर र इन्जिनियर बन्ने सोच बनाउँछन् नि त, जस्तो राम्रो पढ्ने विद्यार्थीहरू त।
होइन। जस्तो मसँग इच्छा मात्रै भएर हुँदैन। हेर्नुहोस्, मसँग एउटा खुबी छ, ट्यालेन्सी छ, पढाइमा छ, एउटा कुरा हरेक कुराहरू जो जेसँग सम्बन्धित छ हरेक कुरा पैसाले गर्छ। हामी गाउँले एउटा साधारण किसान परिवारमा जन्मेको मान्छेले डक्टर, पाइलट, इन्जिनियर पढ्ने सपना बोक्यौँ भने त्यो सपनामै सीमित हुन्छ। आफूमा जे छ त्यसमै रमाउने हो। र मैले एसएलसी पश्चात +2 चाहिँ मैले कमर्समा गरेँ।
त्यस पछाडि ब्याचलर्स चाहिँ मैले फेरि म्यानेजमेन्टमा गरेँ, तर क्लियर भएन। कारण म चाहिँ +2 सक्नु बित्तिकै गीत सङ्गीतमा रोमलिएँ। गीत सङ्गीतमा रोमलिएपछि मेरा किताबका पानामा, कपीको पानामा, डटपेनको कलमको मसीमा ध्यानभन्दा पनि बढी रमाइलोतिरै गयो। कानमा चाहिँ अब साँझ परे पछाडि चाहिँ मादल बज्ने भए कारण म दोहोरी साँझमा पनि आबद्ध हुन थालेँ। त्यस पछाडि गीत सङ्गीतसँगै दोहोरी साँझमा आबद्ध हुँदै कलाकारितालाई अगाडि बढाएको भएर त्यति पढाइलाई मैले राम्ररी कन्टिन्युटी दिन सकिनँ।
अब बालकुमार श्रेष्ठले गाएका गीत सङ्गीतहरू अधिकांश गीत सङ्गीतहरू दर्शक श्रोताको अत्यन्तै मनमा बस्छ।
हजुर।
विशेष गरी श्रोताकै लागि चाहिँ गीत सङ्गीतहरू आएको हो कि भन्ने पनि श्रोताको भान हुन्छ, प्रायः रोजाइमा पर्ने भएकोले। तपाईँलाई चाहिँ कस्तो लाग्छ, मैले चाहिँ श्रोताकै लागि बनाएको सिर्जना हो, मैले चाहिँ श्रोताकै लागि गाएको गीतहरू जस्तो लाग्छ कि के?
कतिपय गीत गीतमा सीमित हुन्छ, हामीले बारम्बार भन्ने गर्छौँ, तर कतिपय गीतहरूले, कतिपय सङ्गीतहरूले व्यक्तिको वास्तविक जीवनलाई मेल खाइरहेको हुन्छ, छोइरहेको हुन्छ। कतिपयले धोका खानुभएको हुन्छ, कति गरिबीको कारणले, कति सामाजिक पीडा, कति पारिवारिक पीडा, है हरेक पीडा यी पीडालाई भोग्ने हामी आफै हौँ र ती वास्तविक भोगाई नै गीत सङ्गीतमा उतारिन्छन् वास्तवमा। र मैले गाएका बढीकन विशेष गरिकन चाहिँ युवा पिँढीहरूमा माया प्रेममा लिप्त जोडीहरूको लागि जो माया प्रेममा रमाइरहेका हुन्छन् र माया प्रेममा रमाउँदा रमाउँदै पनि कतिपय कुराहरू चाहेर पनि पाउनु भएको हुँदैन भने कतिपय नचाहेर पनि पाइरहनु भएको हुन्छ र यी सबै कुराहरू ठ्याक्कै उहाँहरूलाई छुन्छ। छुइसके पछाडि अब आफ्नै वास्तविक जीवनमा मेरै लागि गाएको गीत हो कि मेरै लागि फलानाले गाइदिएछ भन्ने भान हुन्छ होला र त श्रोता जसले मन पराइदिन्छ। र कतिपय गीतहरू आफ्नै जीवनमा मेल खाएका पनि हुन्छन्, जो मान्छेलाई दुःख परिरहेको हुँदैन, पीडा परिरहेको हुँदैन, जसले भोगेको हुँदैन त्यो मान्छेलाई त्यो पीडा महसुस गर्न अलिकति गाह्रो हुन्छ र जसले भोगेको हुन्छ त्यसलाई चाहिँ ठ्याक्कै अब गीत सङ्गीतको माध्यमबाट चाहिँ सिर्जना गरेर चाहिँ दर्शक श्रोता बिचमा पुर्याउन सजिलो हुन्छ। त्यही भएर कतिपयलाई मेल खाएर पनि हुनसक्छ, कतिपयलाई चाहिँ अब मेरो जस्तै कथा रहेछ भनेर पनि मन परेको हुनसक्छ।
पहिलो गीत के थियो?
पहिलो गीत मेरो मुगलानतिरै बित्छ कि हाम्रो चोलानी, आमालाई कस्तो छ, बाबु नानी कस्ता छन्, तिमीलाई त प्यारी सन्चै होला नि, 2069 सालको दसैँ विशेष गीत भनेर मेरो पहिलो सन्तानको रूपमा चाहिँ आएको थियो।
भनेपछि पहिलो गीत दसैँकै गीत निकाल्नुभयो, जसले चाहिँ दुर्गाले पनि रक्षा गर्नुभयो, हो यसै भनौँ न।
हजुर हजुर। नवदुर्गा माताले रक्षा गर्नुभयो, आजसम्म टिकाइरहनु भएको छ, बिकाइरहनु भएको छ।
सहकार्य त कोसँग थियो पहिलो गीत?
पहिलो गीतमा वीरै कार्कीसँग मेरो सहकार्य थियो, उहाँकै लय अनि मनोज सिंह धामी र उहाँको दुवैजनाको शब्द थियो, टिका पुन र मैले गाएका थिएँ।
जस पहिलो गीत अत्यन्तै चर्चामा पुगेपछि लगातार गीत गर्न थाल्नुभयो,
जस पहिलो गीत पछाडि मैले मेरो आफ्नो नामबाट एल्बमहरू गर्न परेन। सहकार्य त हुन्छ कता कति, अब आर्थिक कुराहरूमा, मेहनतका कुराहरूमा हुन्छन्, सहकार्य नहुने होइनन्, तर आफैले मात्रै लगानी गरेर र मेरो नामबाट चाहिँ गीत बजारमा पठाउनु परेन।
जस त्यसबाट सफलता प्राप्त भयो।
सफलतै मान्नुपर्छ।
त्यसपछिका चर्चामा पुगेका र आफूले सधैँ सम्झिन पर्ने सिर्जनाहरू कुन कुन छ यसो
मैले पहिलोचोटि गाएको गीत म आफैले पनि मनपर्छ र श्रोता दर्शकले पनि रुचाइदिनु भयो। दसैँ आयो गीत मलाई मनपर्ने गीत हो र मैले पहिलोचोटि लय गरेको गीत अझै नि निर्दोष मनले तिमीलाई नै माग्छ, घाम अस्ताउँदा जुन उदाउँदा ताराहरू नाचेर गिच्याउँदा एक्लो यो जिन्दगानी मरुभूमि चाहिँ लाग्छ।
थोरै गुनगुनाइदिनुहोस् न।
दुख्छ मुटु छोडेर गए नि, लाग्छ माया अर्कै के भए नि, अझै नि निर्दोष मनले तिमीलाई नै माग्छ। घाम अस्ताउँदा जुन उदाउँदा ताराहरू नाचेर गिज्याउँदा एक्लो यो जिन्दगानी मरुभूमि झैँ लाग्छ। हजुर।
यो गीत अत्यन्तै चर्चामा पनि थियो।
मैले पहिलोचोटि लय गरेको यो गीत र मैले पहिलोचोटि नै लय शब्द र स्वर एकैचोटि गरेको गीत चाहिँ मेरो आफ्नै जिल्ला विशेष गीत भुनु भुनु भमरा फुलको थुङ्गामा। सम्भवतः मैले पहिलो प्रयासहरू, मेरो पहिलो प्रयासहरू नै एकदमै मन पराइदिनु भएको छ र त्यसपछिका सिर्जनाहरू पनि मन नपराएका होइनन्, तर पनि आफूले गरेको पहिलो अनुभव चाहिँ अलिकति बढी माया अनि बढी लाग्ने नै भयो।
भन्नु भन्नु भमरा यो नि गुनगुनाइदिनुहोस् न।
बास्ना छर्दा मायाले मन्द आउँछ होला स्वर्गीय आनन्द, भुनु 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 भमरा फुलको थुङ्गामा, हवाई जहाज चढेर रुमजटारमा झरेर जाउँ कान्छी घुम्नलाई, मेरो प्यारो ओखल ढुङ्गामा।
सुनको सितरौला चढे ढुङ्गामा। हजुर, यस्तो थियो।
यसपछिका गीतहरू जस्तो आफूलाई सम्झना अनि श्रोताको मनमा बस्ने गीतहरू कुन कुन छन्?
त्यस पछाडि पछिल्लो समय अलिकति स्लो गीतहरू नै मेरो बढी हुने भएको, 90% स्लो गीतहरू नै बढी छन्। त्यस पछाडि गरिब हुँ भनिदिएकै थिएँ, आत्महत्या गर्छ मान्छे किन, अब हाम्रो बिहे सम्भव छैन, पागल हुँदैछु, जप्दै नाम थप्दै त्यसलाई बाल्दै दिइहालो। पछिल्लो समय फास्ट बिटमा चाहिँ लाँकुरीको बाटो माकुरीको जाल, पैसा पैसा, सबै गीतहरू अब मन पराइदिनु भएको छ। अब स्लो गीत प्लस फास्ट गीत दुवै तरिकाको गीतहरू चाहिँ श्रोता दर्शकले मन पराइदिनु भएको छ।
अब अलिकति रमाइलो कुरा गरौँ, यो तपाईँको पारिवारिक जिन्दगीको कुरा।
हजुर,
तपाईँको सिर्जना मन पराए धेरै श्रोताले, तपाईँले चाहिँ कतिको श्रोताले मन पराए? जस्तो अब प्रपोजहरू कतिको आउँछ श्रोता दर्शकको चाहिँ,
अब यो
आफ्ना फ्यानहरू भनौँ अब यसलाई चाहिँ अलिकति है,
होइन प्रपोज नै भनेर अब यो उमेरै यस्तै हो, यो प्रपोज गरिने र अर्काले गर्ने उमेर पनि हो। यसलाई चाहिँ सकारात्मक रूपमा लिँदै यो कुरा चाहिँ यहीँ थामिराखौँ।
भनेपछि आइरहेको छ।
आइराख्छन्, गइराख्छन्, भेटिन्छन्, छुट्टिन्छन्, यो चाहिँ भइ नै रहन्छ। अब हाम्रो उमेरै यस्तै, मैले अघि पनि भनिहालेँ। त्यसमा पनि अब हामीहरू घरबार नभएको मान्छेहरू अब आफूले पनि चाहिरहेको हुन्छ, अब उहाँहरूले पनि चाहनुहुन्छ, तर सबै कुरा चाहेको पाउनै पर्छ भन्ने पनि छैन। एउटा असल मित्रताको प्रपोज प्रस्तावहरूको रूपमा लिन्छु मैले।
भनेपछि जतिले तपाईँले प्रपोज गर्नुहुन्छ त्यो चाहिँ साथीत्वको नाताले नै लिनुहुन्छ।
साथीभन्दा माथि गयो भने जीवनसाथी हुन्छ, त्यो बारेमा अहिले सोच्ने बेला अलि भएको छैन।
जिन्दगीमा हाँसो खुसी रोदन त सबै छँदैछ।
हजुर
अब अलिकति यो रमाइलै कुरासँग जोडौँ होइन, जस्तो तपाईँले चाहिँ जिन्दगीलाई कुन रूपमा लिनुभएको छ?
हजुर, जिन्दगीलाई एकदमै सहज, जसरी जिउँदा सजिलो हुन्छ। हिजो जन्मेदेखि भोलि नमरुन्जेलसम्म चाहिँ हामीले भोग्ने भोगाइहरूमा कुनै कठिनाइ आइपर्छन्, तर ती कठिनाइहरूलाई पनि सहज रूपमा स्वीकार्दै सुख दुःख मिलन बिछोड हरेकको एउटा सम्पूर्ण प्याकेजलाई प्याकेजको रूपमा मैले जिन्दगीलाई लिएको छु। र एउटा प्रकृतिले दिएको एउटा सुन्दर उपहार, एउटा निश्चित समयको लागि चाहिँ यति समय त पृथ्वीमा चाहिँ उभिएर बाँचेर चाहिँ यो गर्नुपर्छ है भनेर हामीले उहाँ भगवान्ले पहिल्यै खटाइदिइसक्नु भएको छ। त्यो क्रमशः प्रस्तुत हुँदै जानेछन्। एउटा प्रकृतिको सुन्दर उपहार जो फेरि पाइँदैन मानिसको चोला।
तपाईँले आफैले चाहिँ दुःख गर्नुभएको छ कि छैन? जिन्दगीसँग लड्नु भएको छ कि छैन?
दुःख गर्ने नै जिन्दगीसँग हो। अब हिजोको सङ्गीतमा नलाग्दाखेरिको विभिन्न जागिर खाँदाखेरि त्यहाँ भोगेका दुःखहरू आफ्नै ठाउँमा छन् र त्योभन्दा बढी दुःख चाहिँ अब सङ्गीतमा लागिसके पछाडि अब दुःख सुख रहरै रहरमा अथवा पीडै पीडामा लागियो, कमाए जति डुबाइयो, त्यस पछाडि अबको बाँकी दिनहरू के होलान्, सङ्गीतमा मेरो जीवन जाला कि नजाला भन्ने एउटा पीडा थिँदै थियो। र नयाँ हुनुको पीडा, पुराना भनिएकाहरूले ठगिएका कुराहरू, यावत कुराहरू सबै सबै सम्झिँदाखेरि सुख भन्ने काहीँ पनि भेटिँदैन। तर ती सबै दुःखलाई सुख नै सम्झेर त्यही दुःख, त्यही सङ्घर्ष, त्यही मेहनतको कारणले गर्दाखेरि हुनसक्छ आज एउटा चाहिँ बालकुमार श्रेष्ठ एउटा कलाकार भनेर तपाईँहरूसँग यसरी भेटघाट चिनजानी भएर एउटा चाहिँ म पनि कलाकार हुँ है भनेर हिँड्ने माहौल, वातावरण र कलाकारको रूपमा, एउटा गायकको रूपमा, एउटा सर्जकको रूपमा चिनिदिनु भएको छ, चिनाइदिनु भएको छ, उभाइदिनु भएको छ। त्यही नै ठुलो कुरा हो। हरेक सुख दुःख, मिलन बिछोड, रात साँझ भनेको एकदमै यो परिपूरक कुराहरू हुन्, यस्ता भइरहन्छन्, आइरहन्छन्। र दुःख कोट्यायो भने सुख पनि लुक्छ। त्यही भएर दुःखलाई पनि सुख नै सम्झेर आत्मसात गरेर वास्तविक जीवन, वास्तविक भोगाई नै यही हो भनेर सङ्घर्ष नै जिन्दगी हो भनेर अगाडि बढिरहेको छु।
अब जस्तो तपाईँले यति दुःख गरिसकेपछि साँच्चीकै दुःखका जिन्दगीहरूसँग कहिले पनि भुल्न नसक्ने व्यक्तित्वहरू होलान्, जस्तो तपाईँलाई दुःख सुखमा सहयोग गर्ने साथीहरू, जो भुल्न नसक्ने साथीहरूको याद आउँछ नामहरू यसो?
अब सबैभन्दा भुल्नै नसक्ने, सबैभन्दा जिन्दगीको प्यारो साथी मेरो आमा बुवा, होइन।
एकदम।
त्यस पछाडि अब मैले सम्झिनुपर्ने राजधानी छिरिसके पछाडि साङ्गीतिक क्षेत्रमा, अब हामी साङ्गीतिक माहौलमा भएको भएर साङ्गीतिकै कुरा गरौँ। साङ्गीतिक क्षेत्रमा भुल्नै नहुने मेरो, मैले अघि पनि भने, मलाई पहिलो कुराहरू एकदमै याद हुन्छ र ती क्षणहरू सम्झिन्छु। जस्तो बिरही कागीको त्यति बेलाको सहयोग पनि म भुल्न सक्दिनँ, जसको कारणले म यहाँ छु, म आफ्नो बाटोमा हिँडिरहेको छु अहिले, होइन। र मिडिया क्षेत्रमा सबैभन्दा पहिलोचोटि पाइला टेकाउने हाम्रो रमेश बस्नेत रेडियो जगतमा, होइन। त्यसै गरिकन मेरो र संसार जगतमै पहिलोचोटि बजेको गीत मेरो दसैँ आयो रेडियो मेरी मेरी को राजु बोहरा, होइन। त्यसै गरी मैले रेकर्डिङ गरेको पहिलो स्टुडियो प्रिज्मा रेकर्डिङ स्टुडियो र मैले पहिलो सहकार्य मेरो गरेर गाएको गीतमा गायिकामा साथ दिनुहुने आदरणीय दिदी टिका दिदी, टिकापुन दिदी र यस्तै गरिकन अब मलाई हर क्षण हर पाइलामा साथ दिने, सुख दिने, पछिल्लो समय र हिजो मेरो श्रोता हुँदादेखि, मेरो फ्यान हुँदादेखि र आफै सर्जक भएर आफै सञ्चारकर्मी भएर चाहिँ यति धेरै प्रगति गरिसक्नुभएका कमल सरगम र साथ सपोर्ट सहयोग भनेको हरेक व्यक्तिको प्रत्यक्ष अप्रत्यक्ष हुन्छ नै, तर अलिकति धेरै झुकाव उहाँहरूकै मैले नाम लिएँ र टेलिभिजनको पर्दामा मलाई पहिलोचोटि इन्टरभ्यू फेस गराउनु हुने हरि दुलाल, उहाँलाई पनि सम्झिन्छु।
जस तपाईँका ती पाइलाहरूमा सबैको सपोर्ट छ र पनि अहिले जुन हुनुपर्ने कुराहरू अझै पनि बालकुमार श्रेष्ठमा हुन सकेको छैन।
हजुर,
मैले यो कुरा के भन्न खोजेँ भने जस्तो धेरै कलाकारहरू एउटै सिर्जना गाएर विदेश जान्छन्, बालकुमार श्रेष्ठ देश विदेश घुम्न नपाउनुको कारण?
मेरो देश विदेश जान नपाउनुको कारण मैले कसरी भनौँ, पासपोर्टै बनाएको छैन भनौँ, पासपोर्ट पनि छ, डेट एक्सपायर हुन लागिसक्यो। अब गीतै गाएको छैन भनौँ भने पनि महिनामा 5-7 वटा गीत पनि गाएकै छु। रुन्चे गीत मात्रै गाएँ भन्नुहुन्छ भने फास्ट गीत पनि गाएकै छु।
गएकै छु।
र प्रोग्राममा गएको छैन भन्नुहुन्छ भने नेपालका अधिकांश जिल्लाहरूको हरेक ठाउँमा म पुगेको छु। र विदेशको कुरामा चाहिँ सायद मेरो अलिकति ढिलाइ लेखेको छ होला, त सङ्घर्ष गर्दै गर, पहिले अरूलाई पालो दे त्यसपछि तेरो पालो भनिएको होला। र अर्को कुरा के हो भने थोरै म जातीय, भेगीय र लिङ्गीय कुरा गर्छु। म पूर्वेली मान्छे हुँ र नेवारको बच्चा हुँ, नेवारको सन्तान भएको, त्यसमा पनि लोकदोहोरी गीतलाई आत्मसात गरेर हिँडिरहेको छु। र देश विदेशमा हरेक जातिको सङ्घ संस्थाहरू छन् र त्यहाँ कार्यक्रममा अर्गनाइजरहरू उहाँहरू नै हो। र त्यसमा अलिकति म अर्गनाइजरहरूसँग नजिक हुन नसकेको हो कि, हुन नखोजेको हो कि, अथवा हाम्रो जातिको अथवा मेरा गीतहरू मन पराउने त्यहाँ नहुनु भएको हो कि, यो कुरामा म पनि बिस्तारै बिस्तारै अनुसन्धान गर्दैछु होइन। तर म आत्तिँदिनँ, किनभने हरेकको पालो एकचोटि आउँछ, हिँड्न छोड्नु हुँदैन। हिँड्न थाकेँ भनेर बसियो भने त अब गन्तव्यमा पुगिँदैन, तर हिँडिरहेको छु। एक दिन एक दिन म अवश्य पनि त्यो देश विदेशको स्वाद अवश्य पनि चाख्नेछु।
त्यो तपाईँको इच्छा चाहना पुरा होस्। थोरै साङ्गीतिक क्षेत्रकै कुरा गर्छु। बालकुमार श्रेष्ठले चाहिँ जस्तो जुन गीत सङ्गीतमा छाडापन आउने शब्दहरू प्रयोग गरेर गीत पनि गायो भन्ने आरोपहरू आएको थियो।
त्यो आरोप, एक त त्यो आरोप लाउने मान्छेलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यहाँ जो होचो त्यसैलाई घोचो भने जस्तो जो निमुखा छ उसैलाई चाहिँ यहाँ हेप्ने प्रवृत्ति व्यापकै छ। र कहाँनिर छाडा छ, के छ छाडा छ, तैँले यहाँनिर गल्ती गरिस् भन्न चाहिँ नसक्ने, त्यो बाहिर बाहिर कुरा काट्नेहरूलाई चाहिँ मेरो एकदमै छड्के सलाम छ, किनभने उहाँहरूले त्यो कुरा काटिदिनु भयो र थोरै धेरै चर्चा परिचर्चा भयो, के चाहिँ छाडा गरेछ भनेर चाहिँ अरूले पनि सुन्ने खोजेर हेर्ने अवसर पाउनुभयो, तर त्यहाँ उहाँहरूले भेट्नुहुन्न। एउटा गीत थियो, सायद तपाईँले कलियुग भन्छनको कुरा गर्नुभयो होला, चटपट खाँदै चट्टपट्टि कता हिँड्यौ नानी, छातीभरि ट्याटु हानी भरेकी जवानी, पिज्जा खाँदै गिजा देखाइ हेर्छे मुन्टो फर्काई, मरक मरक कमर मर्काई कर्ली कपाल लर्काई भन्ने एउटा कलियुग भन्छन् भन्ने गीतमा एउटा व्यङ्ग्यात्मक गीत हो त्यो। त्यो सन्देशमूलक गीत हो, सुन्ने र बुझ्नेमा फरक कुरा हो, तर जसले राम्रो बुझिदिनु भयो उहाँहरूलाई धन्यवाद छ। र जसले चाहिँ अलिकति छाडापन भित्र्यायो, बालकुमार चाहिँ स्लो प्याटर्नका गीतहरू, एउटा चाहिँ अलिकति पारिवारिक गीतहरू गाइरहेको मान्छेले यस्तो गीत गायो, यस्तो गीत गाउन हुन्थेन भन्नेहरूलाई झन् धेरै धन्यवाद, किनभने उहाँहरूले पनि त सुनिदिनु भयो, एउटा चाहिँ सुध्रिने मौका दिनुभयो, उहाँले जसरी बुझ्नुभयो आगामी दिनहरूमा गल्ती नै भएको रहेछ भने पनि सुध्रिने मौका हो। र त्यस्तो छाडापन ल्याए जस्तो चाहिँ मलाई व्यक्तिगत रूपमा चाहिँ लाग्दैन। र 100जना मान्छेलाई सोधेँ भने 90जनाले ठिकै छ भन्नुभएको छ, 10जनाभित्र जो जो पर्नु भएको छ उहाँहरूलाई पनि अब आगामी दिनहरूमा यस्तो हुँदैन, एकचोटि फेरि दोहोऱ्याएर सुनिदिनुहोस्, गीतको भाव बुझिदिनुहोस् भन्ने मेरो अनुरोध।
अब आउने गीतहरू के के छ?
अब अहिले मेरो भर्खरै सङ्कलन सङ्गीतले बजारमा ल्याएको लगिस दैव उनलाई खोसेर र फेसबुक भन्ने गीत सकिएको नि यार बजिरहेको छ। यस पछाडि मेरो मुना यहाँ जो होचो त्यसैलाई घोचो भने जस्तो जो निमुखा छ उसैलाई चाहिँ यहाँ हेप्ने प्रवृत्ति व्यापकै छ। हरिबहादुर खत्री र एउटा नयाँ बहिनी हुनुहुन्छ, उहाँसँगको सहकार्यमा एउटा गीत भुल्नै पर्ने रहेछ भन्ने गीत रेकर्डिङ गराएको छु र सङ्कलन सङ्गीतबाट आउने केही गीतहरू अन्य कलाकारहरूको पनि मैले लिइरहेको छु, अब मिलाएर बजार व्यवस्थापन हुन्छ।
थोरै गीतकै कुरा जोड्छु म, फेरि मौलिक सिर्जनाका कुरा गर्छु।
हजुर
बालकुमार श्रेष्ठले चाहिँ जस्तो शब्द सिर्जना गर्दाखेरि कतिको त्यो भेगतिर गएर खोजेर लेख्ने अनि कतिको बाहिरतिरका कुराहरू टिपेर लेख्ने गर्नुहुन्छ?
हजुर, होइन, यसको उदाहरण त मेरो फुलको थुङ्गामा पनि हो होइन।
एकदम।
जहाँ रोल्पा रुकुमको कुरादेखि लिएर ओखलढुङ्गामा लुकेर रहेका जो प्राकृतिक सौन्दर्यले भरिएको तर हामी स्वयं नेपालीलाई थाहा नभएको र स्वयं ओखलढुङ्गा जिल्लावासीलाई र स्वयं रोल्पावासीलाई पनि थाहा नभएको कुराहरू हुन सक्छ।
तपाईँ रोल्पा जानुभयो?
अध्ययन र स्वअध्ययन भन्ने कुराहरू जानै पर्छ भने मान्छेले युएसको कुरा गर्छ तर सबैजना युएस पुगेको हुँदैन होइन।
गएको एकदम।
र मैले त्यहाँ बुझेँ त्यहाँको भेगीय हिसाबमा त्यहाँको प्राकृतिक सुन्दरता, त्यहाँ चाहिँ लुकेका कुराहरू जसले चाहिँ हाम्रो पर्यटकीय क्षेत्रको रूपमा पर्यटन विकासलाई पनि सहयोग गर्छ भन्ने हिसाबमा मैले वीरेन्द्र ओली र कामना ओलीसँग सहकार्य गरेर ती शब्दहरू मैले लेखेको थिएँ। र अहिलेको पछिल्लो समयका सर्जक र सङ्कलक भनिएका हामी जस्ताहरू गाउँठाउँमा पुगेर त्यहाँको ठ्याक्कै नै सङ्कलनै चाहिँ गर्नुहुन्न उहाँहरूले होइन। म पनि गरेको छैन त्यस्तो चाहिँ। अब सकिन्छ अध्ययन गरेर, पढेर, भोगेर र सुनेकै भरमा पनि गर्न सकिन्छ। र मौलिक गीतहरू त्यहाँ मौलिकता आफ्नो परम्परा बचाइराख्नुपर्छ भन्ने मान्छे म पनि एउटा हुँ। र मैले एउटा खोज्दै गरेको के छु भने म पूर्वमा जन्मेको भएर पनि म हरेक किसिमका गीतहरू एकचोटि सबै गाउने मेरो चाहना छ। विशेष गरी म पूर्वेली गीतमा नै प्राथमिकता दिन्छु, अब काठ क्षेत्रलाई प्राथमिकता दिन्छु भन्ने मैले सोचिरहेको छु। र यहाँ जो होचो त्यसैलाई घोचो भने जस्तो जो निमुखा छ उसैलाई चाहिँ यहाँ हेप्ने प्रवृत्ति व्यापकै छ। शब्दहरू जो शब्दको अर्थ मैले आफैले पनि बुझेको हुँदिनँ त्यो मैले खोजेर पूर्वेली गीत बनाउने प्रयास गरेको छु भने पश्चिममा अब म एउटा सालाइजो गीत चाहिँ छिटै नै गर्दैछु, कौडा गीतहरू पनि निकट भविष्यमा गर्छु होला। तर सबै भेगमा चल्ने, सबैले सुन्ने, सबैले गर्ने, सबैले रुचाउने र आफू बच्ने अरूलाई बचाउने भनेको अहिले चाहिँ पछिल्लो समय पश्चिमा शैलीको अलिकति दोहोरी गीतहरू नै, माया प्रेमसँग सम्बन्धित नै दोहोरी गीतहरू नै भएको भएर चाहिँ म त्यहाँ केन्द्रित भएको हुँ।
एकदम।
किनभने हामी पनि बाँच्न छ, किनभने सङ्गीतले बचाएको र बाँचेको मान्छे हामी भइसके पछाडि आफू बचेर अरूलाई बचाउन र सङ्गीत क्षेत्रमा टिकिरहनको लागि मैले अहिले आफ्नो मौलिकता, आफ्नो जन्मभूमि के अरे कुना कन्दरातिर चाहिँ जाने अलिकति मन गरिरहेको छैन।
अब जो सबै गीत सङ्गीतहरू मौलिक सिर्जनाहरू ल्याउने सोचाइ चाहिँ बनाउनु भएको छ।
एकदमै छ। मैले अघि भने भेडीको ठालो त्यो गीत छ होइन, त्यो शब्द मैले डायरीमा अझै पनि जतन गरिरहेको छु। त्यो मैले त्यसको लय मैले टिपिकल लय पाएँ भने म गर्छु। र समाजमा बोलिने त्यहाँको लवज, त्यहाँको जनताले बोल्ने उच्चारण, प्रोनाउन्सिएसनहरू जस्तो हुन्छ त्यस्तै जस्ताको तस्तै ल्याउन सकियो भने बल्ल त्यो मौलिक गीत हुन्छ। नत्र भने अब मौलिक गीतको नाममा चाहिँ अब शब्द उही हालेर मेलोडी कता कता घुमाएर चोरचार गरेर बनाइयो भने त्यो मौलिक गीत हुँदैन। त्यस्ता गीत त सबैले गरिरहेछ, हामीले पनि गरिरहेको हौँला। त्यो भएर चाहिँ अलिकति मौलिक गीत सङ्कलन नै गर्न चाहिँ अलिकति टाइम लाग्छ।
तपाईँले यतिका धेरै कलाकारहरूसँगको सहकार्यतामा आफ्नो सिर्जना बजारमा ल्याइरहनु भएको छ, आफ्नो आवाजलाई बजारमा ल्याइरहनु भएको छ।
हजुर,
जस्तो यो गायिकासँग चाहिँ म गीत गाउन पाएँ अझै पनि म माथि पुग्थेँ भन्ने सोच अझ भएको छ?
त्यस्तो छैन। मैले नयाँदेखि पुराना सबैसँग काम गरिसकेँ। अब हिजोको नयाँ भनिएकाहरू आज चर्चित भएका छन्, आज चर्चित भएकाहरू पलायन भइसकेका छन् होइन।
भएका छन्। एकदम
मैले सबैसँग लगभग एदेखि जेडसम्म सबैसँगै लगभग अहिले जो बजारमा छन् उहाँहरूसँग मैले सहकार्य गरिसकेको छु।
चर्चा हुनुहुन्छ।
यद्यपि पुरानो गायिका, पुरानी गायिका सबैले चिन्नुभएको शर्मिला दिदी, बिमा दिदी, लक्ष्मी दिदीहरूसँग पनि गीत गाउन पाएदेखि हुँदो जस्तो चाहिँ
भनेपछि शर्मिला गुरुङसँग विष्णु अझ भन्नुपर्दा बिमा कुमारी दुरा दिदीहरूसँग गीत गर्न पाए अझै पनि रहर चाहिँ छ तपाईँको।
हजुर बिमा, हजुर हजुर रहर भन्दा पनि गाउनै पर्छ, किनभने एउटा अनुभव हो यो, साँच्चीकै नयाँदेखि पुरानोसम्मको अनुभव। उहाँहरूले गाउने स्टाइल, उहाँहरूसँग गाउँदाखेरिको आफ्नो आवाजले कतिको म्याच गर्छ, कतिको चाहिँ जम्छ भन्ने कुरा हो। र निकट भविष्यमा गर्छु पनि, जसरी पनि गर्छु।
तपाईँले ल्याउनु भएका कतिपय कलाकारहरू अहिले बजारमा चर्चामा पनि हुनुहुन्छ, जस्तो तपाईँले आवाजकै माध्यममा उहाँहरूलाई साथ दिएर होस् या चाहे लय शब्द गर्न दिएर उहाँहरूको जुन उहाँहरू चर्चामा हुनुहुन्छ, उहाँहरूले चाहिँ कतिको सम्झिनुहुन्छ बालकुमार श्रेष्ठलाई?
उहाँहरू चर्चामा हुनुहुन्छ र म पनि चर्चामा छु, किनभने मसँग सहकार्य गरेका के अरे सिधै भन्ने हो भने हाम्रै सन्तानको रूपमा लिन्छौँ। अब हामीले आफ्नो सन्तानको रूपमा लिइसके पछाडि उहाँहरूले आफ्नो अभिभावक, आफ्नो बुवा आमासँग सम्झिनु नसम्झिनु भन्ने त उहाँहरूकै कुरा भयो। कतिले सम्झिन्, कतिले सम्झिँदैनन्, कतिले पैसा खाए भन्नेहरू पनि हुन्छन्, कतिले चाहिँ अब तँ त मेरो गुरु हो है, मेरो साङ्गीतिक क्षेत्रको भनेर गुरु पूर्णिमाको दिनहरूमा पनि सम्झिने केही कलाकारहरू पनि छन्। यसबाट मेरा चेला मात्रै होइनन्, मेरा गुरु मात्रै होइनन्, स्वयं म पनि त्यस्तै नै हुँ होइन। अब सबै कुरालाई सधैँ सबैको लागि कोही पनि प्यारो हुँदैन। कतिपय कुराहरू सम्झिँदै जान्छन्, कति कुराहरू बिर्सिँदै जान्छन्, यो सबैमा लागु हुने कुरा हो। र अहिलेसम्म मैले सहकार्य गरेका मध्येमा कसैले पनि बालकुमार यस्तो नराम्रो भनेको चाहिँ मैले आफ्नो कानले सुनेको छैन, सुन्न पनि नपरोस्, त्यही नै सबैभन्दा ठुलो कुरा हो।
त्यही पाउनु भएको छ जो आफूले।
हजुर हजुर।
अहिलेसम्म यति संसारमा तपाईँले दिनुभएका सिर्जनाहरू सबथोक तपाईँले दिइरहनु भएको छ, यो त गुमाएकै चिज हो।
हजुर
र यो गुमाउँदाखेरि हुन्छ नि, आफूले आर्थिक चिज गुमाउनु भएको छ भने आफूले केही पाउनु पनि भएको छ।
हजुर,
र तपाईँले यस्तो चिज गुमाउनु भयो होला जुन चिज कहिले पनि फर्केर नआउने, याद छ कुनै त्यस्ता खालका जुन फर्केर नआउने चिज?
साङ्गीतिक क्षेत्रमा कि योभन्दा बाहेक?
अब साङ्गीतिक क्षेत्र या तपाईँको पारिवारिक क्षेत्रदेखि सबै चिज।
पारिवारिक अब सिङ्गो अहिलेसम्म भोगेकै कुराहरू गर्ने भए गुमाइसकेको, तर कहिल्यै नपाउने भनेको अब हामीले मेरो परिवारको कुरा गर्ने भने हामीले अजी हजुरआमा गुमायौँ, उहाँलाई हामीले कहिल्यै पाउँदैनौँ। र मेरो लाइफमै पनि माया प्रेमको सिलसिलामा गुमाइएका केही व्यक्तिहरू जसको घरबार राम्रै भइसक्यो, उहाँलाई पनि र उनलाई पनि मैले पाउँदिनँ र उनले पनि मलाई पाउँदैनन्, बराबरी हो।
ल मैले यही कुरा जोड्दै थिएँ। भनेपछि त्यही भएर पनि बिहे सम्भव छैन निकाल्नु भयो कि क्या हो?
बिहे सम्भव छैन त्यो गीतसँगै हाम्रो ब्रेकअप भयो।
भनेपछि सम्भवतः उहाँले हेर्दै हुनुहुन्छ भने पनि र धेरैले अब अनुमान पनि गरिसक्नु भयो तपाईँको को हुनुहुँदो रहेछ भने।
हेर्दै हुनुहोस्, होइन को के भएकोतिर नजाउँ, साङ्गीतिक क्षेत्रकै पनि हुन सक्नुहुन्छ, बाहिरको पनि हुन सक्नुहुन्छ, जे होस् फर्केर नआउने कुरा गर्नुभयो यहाँले, चाहेर नपाउने कुराहरूमा त्यही नै।
उहाँपछि चाहिँ ब्रेकअप भयो त्यो। त्यो पनि हो।
हजुर,
जस्तो अब पाउनु नै भयो भने, जस्तो चाहेर फर्केर आइदियो भने के गर्नुहुन्छ त त्यो चिजलाई स्वीकार्नुहुन्छ?
त्यो सम्भवै नभएको कुरा,
कहिलेकाहीँ असम्भव कुरा पनि सम्भव भइदिन्छ नि त।
असम्भव कुराहरू सम्भव हुन्छ, तर मैले मरेको मान्छे बाँचेको देखेको छैन, बगेको खोला फर्केको देखेको छैन, रातिमा सूर्य उदाएको देखेको छैन। मान्छेले कल्पना त गर्छन्, गीत गजलहरूमा त आउँछन्, तर त्यो सुपरनेचुरल कुराहरू, ध्रुव सत्य कुराहरू पक्कै पनि फर्केर आउँदैन।
हुन सक्दैन है।
हजुर,
अब जस्तो गीत मात्र लेख्नुहुन्छ, गजलकै कुरा गर्नुभयो, यसो साहित्य क्षेत्रमा चाहिँ प्रवेश गर्ने सोच बनाउनु भएको छैन? हुन त लोक पनि साहित्य नै हो, शब्द लेख्नु पनि त साहित्य नै हो। जस्तो
मलाई साहित्य विधाको सबैभन्दा मनपर्ने पाटो गजल हो। मलाई चाहिँ आफूलाई लेख्न त आउँदैन, तर अर्काले लेखेका गजलहरू सुन्न अनि अर्काले वाचन गरेका ती वाचन शैलीहरू अनि त्यो शब्द थोरै शब्दभित्र अनेकौँ कुराहरू त्योभित्र ओगटिएको हुन्छ, त्यसले भन्नु खोजेको भावहरू बुझ्दाखेरि मलाई म पनि गजलकार किन बनिनँ जस्तो लाग्छ।
सुन्न मजा आउँछ।
र म साहित्यको हरेक विधालाई मन पराउने मान्छे, कलाकारिताको हरेकलाई मन पराउने मान्छे, यस्तो उस्तो भन्ने छैन। राम्रो हुनु पऱ्यो, मन छुनु पऱ्यो, वास्तविक हुनु पऱ्यो। व्यङ्ग्यात्मक नै व्यङ्ग्य गरिएकै भए पनि सही ठाउँमा सही व्यङ्ग्य हुनु पऱ्यो, ती सबै कुराहरू रुचाइन्छ।
अब धेरै चिज चाखिसक्नु भएको छ कलाकारिता पाटोमा, मोडलिङ क्षेत्रमा चाहिँ लाग्ने सोच बनाएको छैन? ह्यान्डसम त ह्यान्डसम हुनुहुन्छ।
यतिको अनुहारले यतिको ज्यानले मोडलिङमा गरी खाला जस्तो मलाई लाग्दैन। अब हेरौँ, अब निकट भविष्यमा मभन्दा पनि गैबरी गएकै मोडेलहरू, नायक नायिकाहरू आए अथवा अहिले चलिरहेका नायक नायिकै हुनु भएन भने हाम्रो दिन आउला, नत्र भने मेरो पर्दामा देखिने रहर छैन पनि।
देखिरहनु भएको छ तर गायकको रूपमा
होइन, म गायकको रूपमा देखिन्छु, तर नायकको रूपमा चाहिँ मैले सोचेको छैन,
सोच्ने बनाउनु पनि भएको छैन कि क्या त?
सोचेको पनि छैन, सायद सोच्दिनँ पनि होला। किनभने मैले हरेकलाई भने हरेक गीत सङ्गीतको सिर्जनासँगै हरेक नयाँ गीतको सँगै म नयाँ भएर आउने गर्छु। कारण त्यो एउटा नयाँ गीतमा कहीँ न कहीँ कतै न कतैबाट एक दुईजना एउटा दुईवटा नयाँ अनुहार मैले गर्ने गरेको छु। कतिपय स्थापित हुनुहुन्छ, कतिपय विस्थापित हुनुहोला, आफ्नो ठाउँमा छ। तर एउटा स्लोगन, मेरो पुरानो एउटा स्लोगन छ, म जहिले पनि नयाँ नयाँ भएर आउँछु भन्ने सिद्धान्तलाई मैले आत्मसात गर्ने भएको भएर बरु कोही एउटा चाहिँ केही गर्छु भन्ने होनार प्रतिभा छ, जोसँग जिउडाल छ, जोसँग कलाकारिता छ, जोसँग खुबी छ, तर मैले चान्स पाइरहेको छैन भने त्यस्तो व्यक्तिहरूलाई लिँदा राम्रो भन्ने म सोच्छु।
अब अन्तिम अन्तिममा पनि छ बालकुमारजी, अन्तिममा थोरै जस्तो आफूले भन्न छुटेका, मैले सोध्न छुटेका केही कुराहरू छन्?
अब त्यस्तो खासै केही पनि छैन, पारिवारिक कुरा पनि भए, माया प्रेमका कुरा भए, साङ्गीतिक कुरा भइहाले। अब सङ्गीतको बजारको कुरा मलाई गर्न मन लागेन, यहाँले पनि सोध्नु भएन, त्यो सबैजनाले जाने बुझेको कुराहरू। यस्तै हो। श्रोता दर्शकको माया हिजो आज यसरी पाइराखिएको छ, भोलि पनि पाइयोस्, सधैँभरि गीत सङ्गीतमै रमाउन पाऊँ। गीत सङ्गीतलाई छोडेर भोलि विदेश जाने दिन नआओस्, सङ्गीतले बचाओस्। मलाई मात्रै होइन, सिङ्गो साङ्गीतिक आकाशमा रमाइरहनुभएका सबै सबै मनहरू सङ्गीतले बचाओस्। छिटै नै नेपालको सङ्गीतले चाहिँ फड्को मारोस्, सङ्गीत बजार एकदमै फस्टाउँदै जाओस्। छिमेकी देशहरूमा जसरी मान्छे कलाकारहरू एउटा दुईवटा गीत गाएर करोडौँ कमाउनुहुन्छ, त्यस्तो दिन नेपालमा पनि आओस्। हामीले सङ्गीत सिर्जना आफ्नो कला देखाएर म कलाकार हुँ भनेर चाहिँ शिर ठाडो बनाएर हिँड्ने दिन आओस्, त्यही चाहना हो। र अन्तिममा यहाँलाई लगायत यहाँको अनलाइन टेलिभिजन परिवार र हामीलाई हेरेर साथ दिनुहुने सबै युट्युबमा जो जति नजिक हुनुहुन्छ, इन्टरनेटको पहुँच भएसम्म अहिले त गाउँठाउँदेखि लिएर विश्व संसारको कुना कुनामा पनि हामी पुग्छौँ। त्यो जहाँ जसरी जसले हेरिदिनुहुन्छ, हाम्रो कुराकानी सुनिदिनु हुन्छ, उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। आगामी प्रस्तुतिहरूलाई पनि हिजो जस्तै माया गरिदिनु होला, साथ सहयोग दिनुहोला भन्ने चाहनासहित छुट्टिन्छु। नमस्ते।
उहाँ हुनुहुन्थ्यो अहिलेका चर्चित सबैले मन पराएका गायक बालकुमार श्रेष्ठ। बालकुमार श्रेष्ठसँगै आजको यो सबैसँग सबै कुराको श्रृङ्खलाबाट म कमल सरगम अनि क्यामेराम्यान राजेन्द्र जीएम हामी दुवैजना छुट्टिन्छौँ। फेरि अर्को नयाँ श्रृङ्खलाको साथमा हाम्रो भेट हुनेछ। हवस् त, नमस्कार।